नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा भुरिया डेली भ्लगमा। अनि यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। हल्का बिरामी भनेको मेरो घरमा नेटमा पैसा सकिएको छ, अनि त्यही कारणले म हल्का तडप तडप दिल से आह निकलती रही, मुझको सजा क्या दे दिया, हाय लुट गए मैं लुट गए। को मान्छे थियो भनेर रुन हुन्न है, मान्छेको अगाडि रोएर होइन हाँसेर देखाउनुपर्छ साथीहरू, बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ नि? बुझ्नुपर्छ साथीहरू, कुरा बुझ्दै हुनुहुन्छ नि? बुझ्नु पर्यो है, बुझ्नु पर्यो है, टक्क लाएर अबदेखि बुझ्नुपर्छ नि फेरि त्यहाँ होइन साथीहरू। अनि टक्क लाएर हिजो चाहिँ मैले के गरेँ भन्दाखेरि, हिजो त शनिबार थियो नि त, त्यस्तै 6 बजे बिहान 6 बजे उठेँ। अनि दिदीहरू पनि घर जानु लाग्थ्यो कि, अनि त्यही भएर अनि 6 बजे उठेँ बिहान। अनि तिनीहरू गए, मम्मी छोड्न जानुभयो। अनि त्यसपछि मैले गएर भित्र बिस्तारा सिस्तारा सबै मिलाएर अगाडिदेखि पछाडिसम्म सर्लक्कै बढालेर अनि 8-9 वटा बोतलमा पानी भरेर त्यसपछि अनि भाँडा मजाले घोटेर होइन, अनि अगाडि यसो हेरेको अनि त्यहाँ झारहरू थियो क्या, अनि उकाल्न पर्ने थियो। मैले हिजो उकाएको पनि थिएँ। अनि कस्तो के मतलब कति धेरै झार क्या त्यहाँनिर, अनि कसरी पलायो कि त्यो झार के साथीहरू। म यस्तो चिन्तामा छु होइन, हाम्रो घर अगाडि त्यो झार कसरी पलायो, के कारणले पलायो, के भएर पलायो, किन पलायो होइन। अब यस्तो चित्त दुखिरहेको छ त्यो झार पलाएको देखेर, किनकि उखाल्न त मैले पर्छ नि त। अनि धेरै भएको थियो कि झार नउखालेको, अनि आज फेरि झार उखाल्नलाई हिजो आधी उखालेँ, अगाडि अगाडिको चटक्क लगाएर यति यति त्यो हिँड्ने बाटो उकाएँ। अब यतातिर साइडमा कति धेरै घुम्थ्यो अगाडि, त्यो झारहरू उकाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि तपाईँहरूलाई देखाइ नै हाल्ने छु म है। फेरि क्यामेराको अगाडि मात्रै काम गर्छ भनेर नसोच्नु होला, मैले कतिचोटि झार उखालेको छु, पहिला पनि मैले उखालेकै हो, धेरै उखालेको छु टक्क लगाएर, अहिले पनि उखाल्न लागेको छु साथीहरू होइन। झारहरू देखाउँछु, अनि त्यसपछि झारहरू उखाल्नु पर्ने हुन्छ होइन साथीहरू। के गर्ने, जिन्दगीको गोरेटोमा झारै उखाल्ने मात्रै त भइरह काम, झार उखाल्ने, भाँडा दस्काउने, पानी भर्ने, बिस्तारै सिस्तारै मिलाउने, सर्लक्क कसेर लाउने होइन। अनि मोबाइल चाहिँ कस्तो बाङ्गो टिङ्गो भएछ। आम्मा के कराएको हो, के कराएको ठुलो मम्मी, के कराएको भनेको? टोइलेट सफा गरेको रे साथीहरू, त्यहाँ सेफ्टी ट्याङ्कीमा यो बत्ती र पङ्खा चाहिँ निभाउनु पर्छ क्या। अनि नेटको टाउको हेर्नु न, नेटै छैन आमा। अनि त्यहाँनिर त म त भिडियोमा त बोलिरहनु पर्छ नि त, अनि नन होइन, म त बोल्या बोले गर्ने मान्छे हो नि त, अनि डेन्जरै बोलिदिन्छु नि त, अनि नबोलिकन त म त बस्नै सक्दिनँ। अनि त्यो साउन्ड त आमा डेन्जर आइदियो त्यो ब्याकग्राउन्डबाट वाला होइन साथीहरू, त्यही भएर अनि हल्का टेन्सन आयो। यो साउन्डले मेरो जीना हराम कर दिया रे, जीना हराम कर दिया। स्टप, यो साउन्डलाई रोक, धेरै साउन्ड निकाल्ने होइन भनेको। अब सेफ्टी ट्याङ्की मजाले सफा गरेर त्यो सफा नगर्नेसम्म साउन्ड निस्किहाल्छ होइन साथीहरू। त्यही भएर अनि म चाहिँ अब त्यो गएपछि बल्ल उकाउन सुरु गर्छ होइन। घाम पनि टन्टापुर घाम लाग्यो, फेरि के गर्ने, त्यस्तै छ जिन्दगीको गोरेटोमा होइन। धेरै यो पुरै कि यतातिर यो पुरै पुरैतिर अनि यतातिर जतासुकै त्यो झारै झार छ क्या। अनि मैले उकाएर यहाँनिर थुपारिदिएको कि। अब यतातिरको झारहरू चाहिँ देख्न सक्नुहुन्छ यति धेरै। मैले मम्मीलाई कोदालो छैन मम्मी, त्यो झार उकाउनु पऱ्यो भनेर हिजै सोधेको थिएँ। अनि मम्मीले अनि छैन, आमासँग छ, आमासँग माग्नुपर्छ भन्नुभएको थियो। अनि त्यही भएर अब यसलाई चाहिँ राम्ररी फाल्नुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ त्यो ट्याङ्की स्याङ्की सबै के के हो सबै गइसक्यो होइन, लिएर कसै चिच्याउने कि आमा सातो लग्ने भनेर शीतल शीतलमा गर्नुहुन्थ्यो। अहिले फेरि कति 2:30 हुन लागिसक्यो नि त साथीहरू। अनि त्यही भएर अनि घाम घाममा भए पनि अब मम्मी पनि आउने बेला हुन लागिसक्यो कामबाट, अनि सरप्राइज दिउँ न भनेर अनि टक्क लगाएर अब उखाली सुखाली गर्नुपर्छ है। त्यो जङ्गल जस्तो हुन्छ कि, पहिला नि मैले कतिचोटि फालेको हो यो है। अनि अब कोहीलाई ध्यानै जान्न यहाँनिर फाल्नमा, अनि के गर्नु त अब। फेरि मैले भिडियोको लागि फाल्न लगाएको भन्नु होला होइन, मैले पहिला नि फालेको हो, कतिचोटि भन। आइज नि फाल्नलाई ल्याएको चाहिँ मोटी ट्याक्सीमा चढेर गयो भित्र।
मसिनो आलु छैन तिमीहरूको घर?
त्यही सुतिरहेको ब्यागले त्यो टर्चर नदे, केटाहरू सबै हेर डेन्जर छ बे।
को के छिटो काम गर्ने कुखुराले आएर टिपे जस्तो गरिदिरहेछ नि। एउटा केहीले ऊ यस्तो यस्तो खप खप बना न त्यो दाँदेलाई केही छैन।
दाजे भनेको
ऊ त्यही कोदो ऊ त्यस्तो उखाल्नै नसक्ने हुन्छ के। दाँदे झार हेरी यिनीहरूलाई के खप खप बना एउटा केही लिएर उक्का अनि सहिलो हुन्छ, उकाउनु नसक्ने हुन्छ के भनेको मैले त्यो।
ए दादे झार रहेछ, मैले बुझेको झारको नाम दादे रहेछ। साथीहरू अब यस्तो गरौँ अनि त्यसपछि मजाले। हजुर खै भित्रै होला सायद, भित्र होला बहिनी, भित्र आइहाल्नु हुन्छ क्या। How fast, wow. यस्तो सानो सानो हुन्छ कि धेरै, अनि त्यही भएर यिनीहरूलाई यसरी हटाउनको लागि भए पनि हामीले यसरी सानो सानोलाई पनि उखाल्नु पर्ने हुन्छ टक्क लगाएर। साथीहरू म यो सबै उखाल्छु होइन, एउटा पनि नछोडिकन। अनि त्यो उखालेर भ्याइसकेपछि तपाईँहरूलाई अन्त्यमा देखाउँछु कस्तो भयो भनेर है। देख्नुभयो मैले उकाइदिएँ जरैसँग।
लु उका उका बल्ली थिएन त, बल्ली थिएन त। हो त नि, जत्राको जत्रै हुन्छ त्यो छोड्ने त।
यहाँ चक्कु रहेछ त, तर यसलाई चाहिँ काट्नु हुँदैन, जरैदेखि फेरि आउँछ। मैं वापस आऊँगा, मैं वापस आऊँगा।
पता है तो वापस आओगे, तो वापस आओगे, फिर यहाँ उब जाओगे कि अब कब आओगे बताओ ना। अब कि अब कब आ बोली के भएको, बोली के भएको, यो बोली के भएको कि यो बोली के भए? तुम्हारे बिना हमारे घर के आगे सूना सूना है, कि अब कब आओगे, कि अब कब आओगे बताओ ना, अब कब आओगे। हमें तुम्हें देखने की मन कर रही है जनाब, क्यों छोड़ के जाने की बातें करते हो। सबै उखालिसकेँ होइन मैले। आइया मऱ्यो म। यहाँभित्रभित्र पनि छ उखालिदिएँ। साथीहरू अनि फेरि म नुहाइधुवाइ गरिसकेँ होइन, तपाईँहरूले देखि नै सक्नुभयो मैले उखालेर सबै के के गरेर त्यो बोरा सोरामा हालेर त्यहाँ साइडमा राखिदिइसकेँ होइन। अनि मम्मीलाई कल गरेको, अनि मम्मी कति बेला आउँछु भन्नुभयो थाहा तपाईँहरूलाई? तपाईँ जान्न चाहनुहुन्छ? म आउँदैछु नानी, एकछिन रोक्न, म अब म्याजिक चढेर आउँछु, विद्युतमा गएको थिएँ म अरे। अहिले गयो मम्मी बिहानको 10 बजे गएर 11 12 13 13 भनेको 1 2 बजीको 4 घन्टा भयो, 2 घन्टा काममा लाग्ने होला, अनि 2 घन्टा चाहिँ उता त्यो 2 घन्टा लाग्छ भनेको आम्मा इरिटेट हुन्छ भनेको। मम्मी आएपछि आउँछु साथीहरू म। अनि अब यसो हेरौँ के गर्ने होइन। जिन्दगीको गोरेटोमा यस्तै छ जिन्दगी, गरिब छ जिन्दगी, झुपडी छ बास, बिन्दास छ जिन्दगी, छैन कसैको आस। साथीहरू दर्शन नमस्कार, म भाग्य न्यौपानेको बहिनी सारा परियार। तपाईँहरू मेरो बारेमा केही जान्न चाहनुहुन्छ भने मेरो यो युट्युब भिडियो पुरै हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म, मतलब पहिलाकोदेखि अहिलेकोसम्म, होइन त साथीहरू? नमस्कार साथीहरू। मम्मी आउनुभयो, मम्मी आउनुभयो, मोमो ल्याइदिनु भएको थियो, अनि मैले खाएको है साथीहरू। काम गऱ्यो भने यस्तो माया पाइन्छ। यो राख्छु अहिले, मेरो अन्जिला साथी आएपछि खान्छु अहिले बेलुका। त्यस्तै 2:30 3 बजीतिर आउँछु होली, अहिले 3 बजिसक्यो नि त, आउँछु होली अब। अनि त्यसलाई फोन गरेर साथीहरू यो राखेर अनि खानुपर्ने हुन्छ होइन। त्यो साथीहरू है आजको लागि भिडियो यति नै। अब ज्यानहरू यस्तो यस्तो दुखिरहेको पऱ्यो, यस्तो यस्तो हातहरू यस्तो यस्तो दुखिरह। आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार डेली लेडी ब्लगर। हस्, धन्यवाद। जय नेपाल।